दुर्गा प्रसाईं यो नाम लिनासाथ तपाईले के सोच्नुभयो? कहिले माओवादी, कहिले एमाले हुँदै कट्टर राजावादी अनि हिन्दूवादी। विशेषतः मेडिकल व्यवसायमा लागेका प्रसाईले जब चरेसको थालमा एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै घरमा मासीको भात खुवाएको फोटो बाहिरियो, तब उनको चर्चा पनि उत्तिकै चुलिँदै गयो। प्रसाईले 2079 को आम निर्वाचनपछि दलगत सदस्यता त्यागेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान सुरु गरे। बैंक, लघुवित्त र सहकारी पीडितको लागि भन्दै उनले गरेका केही कामले नागरिक स्तरमा केही सहानुभूति पनि मिल्यो। सीमित नेतालाई अशिष्ट भाषामा गर्ने गालीले उनलाई झनै चर्चामा पुर्यायो। 2080 मङ्सिरमा बल्खुमा उनले आयोजना गरेको प्रदर्शनमा उल्लेख्य सहभागिता भएसँगै हौसिएका प्रसाईले विशेषतः मारवाडी समुदायका व्यापारी र शीर्ष राजनीतिक दलका नेताप्रति वाणी मार्फत तीखो प्रहार गरिरहे। उनले अभियान चलाइरहेकै अवस्थामा उनले सञ्चालन गरेको मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्चले बाटो खोलिदिएसँगै प्रसाईं अभियान मार्फत राजनीतिमा पनि अग्रसर हुन थाले। नेपालको पछिल्लो राजनीतिक अवस्था भन्दा पनि नेतृत्वप्रतिको नागरिक स्तरमा देखिएको वितृष्णालाई आफूप्रति तान्ने प्रसाईं प्रयत्न केही हदसम्म सफल हुँदै गएको थियो। जब गत चैत 15 गते उनले आयोजना गरेको प्रदर्शन हिंसक बन्यो, तब उनी भूमिगत हुने वा न्यायिक प्रक्रियामा जानु नै पर्ने उनीमा दुई विकल्प रह्यो। उनले गिरफ्तारी दिनेको साटो भाग्ने नीति लिए। नेपालमा आफूलाई असुरक्षित देखेर हुन सक्छ उनी सुरक्षा निकायको आँखा छलेर भारत पुगे। तर भारत पुगेर पनि लुक्ने सुरक्षित स्थानको खोजीमा उनी भौतारी रहे। अन्तत त्यही भौतारिदो दैनिकीका बीच सुरक्षा निकायको जालमा प्रसाईं परे। सुरक्षा निकायको आँखा छल्न उनले लगाएको चक्कर पनि रोचक छ। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंस्रक आन्दोलनका कमान्डर दुर्गा प्रसाईं आफू पक्राउ पर्ने डरले नेपालबाट भागेर भारतका 4 सहरको चक्कर गरेको पाइएको छ। भाग्दै भारतका 4 राज्य पुगेका प्रसाईलाई शुक्रबार प्रहरीले झापाको काँकडभित्ता नाका हुँदै काठमाडौँ ल्याएको छ भने घटना भएको दिन रातभरि गाडी चलाएर प्रसाईं काठमाडौँबाट झापा हुँदै सिलगढी पुगेको पाइएको छ। तिनकुनेमा प्रहरीलाई नै पेल्ने गरी गाडी कुदाएका प्रसाईको उत्साहबाट आन्दोलनकारी समूहले विभिन्न सरकारी र निजी सम्पत्ति तोडफोड गरेका थिए। घटनामा दुईजनाको मृत्यु भएको थियो भने आन्दोलनकारीले व्यक्तिको घरमा आगो लगाउँदा एबी न्युज टेलिभिजनका पत्रकार समेत आगोमा जली मृत्यु भएको थियो। प्रहरीले गोली चलाउँदा एक आन्दोलनकारीको मृत्यु भएको थियो भने 20 जनामाथि गोली प्रहार भएको थियो। सोही घटनाका मुख्य कमान्डर र योजनाकार भनिएका दुर्गा प्रसाईं घटना लगत्तै काठमाडौँबाट भागेर बनेपा, सिन्धुली, उदयपुर हुँदै झापाबाट भारतको सिलगढी पुगेका थिए। करिब 2 साता भारतमा लुकेर बसेका प्रसाईलाई नेपाल प्रहरीले आसामको निकासी चौलाकारमा रहेको रुद्रेश्वर हनुमान मन्दिर परिसरबाट नियन्त्रणमा लिएको थियो। प्रसाईलाई नियन्त्रणमा लिन नेपाल प्रहरीले आसाम प्रहरीको सहयोग लिएको थियो। बिहिबार साँझ नियन्त्रणमा लिएका प्रसाईलाई शुक्रबार बिहान झापाको काँकडभित्ता नाकाबाट ल्याएर आसाम प्रहरीले बुझाइदिएको थियो। लगतै नेपाल प्रहरीले प्रसाईलाई झापाबाट पक्राउ गरिएको भनी जानकारी दिएको थियो। यस्तो छ प्रसाईको नेपालबाट भागेर भारत पुगेपछिको टाइमलाइन। नेपालमा राजा फर्काउन भन्दै थालिएको आन्दोलनमा कमान्डर बनाइएका प्रसाईं उनी आफैले नेतृत्व गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत हुन्। पूर्व राजा ज्ञानेन्द्रलाई सत्तामा ल्याउन भनी गरिएको आन्दोलनलाई राजावादी समूहले प्रसाईलाई कमान्डर तोकेको थियो। जनसभा गर्ने भनिएकोमा उक्त दिन प्रसाईले सुरक्षामा खटिएका प्रहरीलाई पेल्ने गरी अनियन्त्रित तवरले गाडी मात्रै चलाएनन्, आओ आओ भन्दै भिडलाई उत्तेजित पार्ने काम समेत गरे। उनकै उक्साहटबाट भिड अनियन्त्रित भई हिंसामा परिणत हुँदा आन्दोलनमा सहभागी एक युवक र समाचार सङ्कलनका लागि पुगेका पत्रकारको समेत मृत्यु भयो। त्यस लगत्तै उनी भागेर भारत पुगे। तिनकुनेबाट भागेर पुष्कर खतिवडाको घरमा लन्च। घटना लगत्तै शान्तिनगरको एउटा सटरभित्र लुकेर बसेका प्रसाईं त्यहाँबाट बडीगार्डको सहयोगमा BAB 4208 नम्बरको स्कर्पियो चढेर भागेका थिए। तिनकुनेबाट स्कर्पियो गाडीमा ललितपुर इमाडोलमा रहेको धर्मगुरु भन्ने पुष्कर खतिवडाको घरमा पुगेका थिए। खतिवडाको घरमा पुगेर प्रसाईले लन्च खाई त्यहाँबाट चापागाउँसम्म पुगेको भए पनि त्यहाँबाट फेरि फर्केर सल्लाहगारी हुँदै बनेपा सिन्धुलीको बाटो हुँदै भागेको पाइएको छ। चापागाउँ क्षेत्रमा उनको व्यापक खोजी भएको र पक्राउ पर्ने भएले उनी चापागाउँबाट फेरि धोबीखोला करिडोरको बाटो हुँदै भक्तपुरको सल्लाहगारी, काभ्रेको नाला हुँदै बनेपा र त्यहाँबाट नेपालथोक, सिन्धुली हुँदै उदयपुर पुगी झापा पुगेका थिए।
काठमाडौँबाट कहिले आफै त कहिले सहयोगीले गाडी चलाएर रातभर यात्रापछि झापा पुगेका प्रसाई झापा पुगे लगतै त्यहाँबाट भागेर पानी ट्याङ्की हुँदै वेस्ट बङ्गालको सिलगढी पुगेका थिए। त्यहाँबाट पनि भागेर प्रसाई चैत 6 गते राति नै आसाम पुगेका थिए। आसामबाट उनले नेपाल छु भन्दै भिडियो समेत बनाएका थिए। प्रसाईले घटनाको पर्सिपल्ट एक भिडियो सन्देश सार्वजनिक गर्दै आफू भाग्ने व्यक्ति नभएको र आफू नेपालमै सुरक्षित रहेको बताएका थिए। आफूलाई जहाँ भेट्यो त्यहीँ गोली हान्नु भन्ने आदेश छ भनेकाले आफू सुरक्षित स्थानमा रहेको भन्दै प्रसाईले सेन्टिमेन्ट क्यास गर्न कोसिस गरेका थिए। प्रसाईले पछिल्लो पटक भिडियो सन्देश रेकर्ड गराएको मन्दिर जस्तो देखिने दृश्यलाई प्रयागराजको दृश्य रहेको दावी गरिएको थियो। यद्यपि उक्त भिडियो वक्तव्यको ब्याकग्राउन्डमा देखिएको मन्दिर कुनै ठुलो मन्दिर नभएर आसाममा रहेको एक हिन्दूवादी सङ्घ संस्थाका प्रतिनिधिको घरभित्र रहेको सानो मन्दिरको दृश्य रहेको प्रहरीले जनाएको छ। हुन त दुर्गा प्रसाईलाई आसाम पुगेर त्यहाँबाट पनि कहिले दिल्ली त कहिले लखनऊ पुग्नुपर्ने बाध्यता आइपरेको देखिएको छ। आसाममा 2 दिन बसेपछि प्रसाई त्यहाँबाट पनि आफू सुरक्षित नरहेको महसुस गरी त्यहाँबाट भागेर लखनऊ पुगेको पाइएको छ। रातभर कारमा यात्रा गरेर प्रसाई आसामबाट गुवाहाटी, सिलगढी, दरभङ्गा, मुजफ्फरपुर हुँदै लखनऊ पुगेका थिए। नेपाल प्रहरीले पहिलोपटक प्रसाईलाई लखनऊ पुगेको जानकारी पाएपछि प्राविधिक विश्लेषण गरी विशेष ब्युरोको टोली प्रसाईलाई नियन्त्रण लिन भनेर लखनऊ पुगेको थियो। तर नेपालबाट प्रहरी पुगेको सुइँको पाएपछि प्रसाई लखनऊबाट पनि भागेर भारतको दिल्ली पुगेका थिए। प्रहरीको विशेष ब्युरोको टोलीले भने प्रसाईलाई पछ्याउँदै दिल्लीसम्म पनि पुगेको थियो। यता प्रसाई दौडधुप बढी भएपछि काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयबाट एक डिएसपी समेत प्रसाईको खोजीमा दिल्ली पुगे। तर दिल्लीमा जसले आश्रय दिने भनेका थिए ती व्यक्ति र समूहले प्रसाईलाई आश्रय दिन नसक्ने बताएपछि प्रसाई दिल्लीमा मात्रै 4 घण्टा बसेको पाइएको छ। लखनऊबाट कारमै दिल्लीसम्म पुगेका प्रसाई त्यहाँ पनि खतरा भएपछि मात्रै 4 घण्टा बसेर दिल्लीबाट कारमा नै राजस्थान पुगेका थिए। राजस्थानको भरतपुर भन्ने स्थानमा एक दिन बसेर प्रसाई त्यहाँबाट पनि आफू अनुकूल वातावरण नभएपछि पुनः आसाम फर्किएका थिए। नेपालको माहौल केही शान्त भएको अनुमान गरी सुरक्षाको ग्यारेन्टी भए आफू फर्कने भन्दै भिडियो वक्तव्य जारी गरेका प्रसाईले दोस्रो पटकको भिडियो सन्देशमा भने ब्याकग्राउन्ड समेत हटाएर क्रोमा गरेका थिए। उक्त भिडियो राजस्थान र आसामबाटै लिएको हुन सक्ने बताइएको छ। आसाममा एक हिन्दूवादी नेताको घरमा शरण लिएर बसेका प्रसाईलाई नेपाल प्रहरीले ट्र्याक गरेको थियो। प्राविधिक विश्लेषण र इन्टेलिजेन्स प्रयोग गरेर प्रसाई भारतको आसामको निकासी चौलाकरा क्षेत्रमा रहेको जानकारी पाएको थियो। दिल्लीबाट भागेपछि नेपाल प्रहरीको राडर बाहिर पुगेका प्रसाईको खोजीमा नेपाल प्रहरीले दिल्लीमै प्रसाईका एक सहयोगीलाई समेत पक्राउ गरेको थियो। ती सहयोगीकै बयानका आधारमा प्रसाई राजस्थान पुगेको पत्ता लागेको थियो। त्यसपछि नेपाल प्रहरीले भारतीय प्रहरीसँग समन्वय गरी प्रसाईको लोकेसन ट्र्याक गर्ने कोसिस गरेको थियो। राजस्थानको भरतपुर भन्ने स्थानमा प्रसाई पुगेको भन्ने जानकारी पाएपछि प्रहरीले भरतपुरमै प्रसाईका एक सहयोगीलाई नियन्त्रणमा लिई सोधपुछ गरेको थियो। तर जतिबेला प्रसाईको सहयोगी नियन्त्रणमा लिएको थियो त्यतिबेला प्रसाई राजस्थानबाट फेरि आसाम आइसकेका थिए। नेपाल प्रहरीको टोली आसाममा पुगेर प्रसाई लुकेको घरको रेकी गरेपछि प्रसाई त्यहीँ रहेको पुष्टि भयो। तर विदेशी भूमिमा पुगेर नेपाल प्रहरीले आफ्नै तरिकाले नियन्त्रणमा लिन सम्भव थिएन। त्यसपछि फिल्डमा रहेका डिएसपीले दुर्गा प्रसाईलाई नियन्त्रणमा लिन सहयोग गरिदिन आसाम प्रहरी समक्ष अनुरोध गरे। नेपाल प्रहरीको अनुरोध आसामको स्थानीय प्रहरीले आफ्नो चेन अफ कमान्डलाई जानकारी गरायो। त्यसको जानकारी आसाम राज्यका प्रहरी प्रमुखसम्म पुग्यो। तर आसाम राज्यका प्रहरी प्रमुखले प्रसाईलाई नियन्त्रणमा लिई नेपाल प्रहरीलाई दिन अस्वीकार गर्यो। प्रक्रिया पुरा गरेर आउन भनेपछि समस्या भयो। चैत 27 गते बुधबार नै प्रसाईलाई नियन्त्रण लिने तयारी गरिएको भए पनि एक दिन थप समय लाग्यो। आसाम राज्यको प्रहरीले प्रसाईलाई नियन्त्रणमा लिई बुझाइदिन गरिएको आग्रह अस्वीकार गरेपछि नेपाल प्रहरीको विशेष ब्युरोले कूटनीतिक बाटोबाट कुरा अगाडि बढायो। दूतावास र सरकार मार्फत नै कुरा भएपछि बल्ल आसाम प्रहरीले प्रसाईलाई नियन्त्रणमा लिई बुझाइदिन सहमत भयो। तर प्रसाईलाई आसाममै बुझाइदिने नभई नेपाल भारत सीमामा बुझाइदिने भन्दै नेपाल प्रहरीको टोलीलाई नेपालतर्फ पठायो। नेपाल प्रहरी र भारत प्रहरीबीच समन्वय भएपछि डिएसपीको कमान्डमा रहेको नेपाल प्रहरीको टोली नेपालतर्फ लाग्यो र नेपाल प्रहरीले नेपालतर्फ लागेको 2 घण्टापछि आसाम प्रहरीले प्रसाईलाई आसामको निकासी चौलाकारमा रहेको रुद्रेश्वर हनुमान मन्दिर क्षेत्रबाट नियन्त्रणमा लिई नेपाली सीमासम्म ल्याइदिएको थियो। त्यसपछि झापा प्रहरीले प्रसाईलाई झापाबाट पक्राउ गरेको थियो। प्रसाईलाई पक्राउ गर्ने सूचना ब्युरोबाटै चुइयो। जटिलता हुने भएपछि झुट बोलियो।
दुर्गा प्रसाईं चैत 28 गते साँझ भारतको आसाममा पक्राउ गरेको सूचना सुरुमा विशेष ब्युरोका प्रहरीले नै चुहाएका थिए। प्रसाईं पक्राउ परेको जानकारी मिडियामा दिएको ब्युरोको टोलीले पक्राउमा कानुनी जटिलता देखेपछि भने थाहा नभएको जानकारी दिएको थियो। नेपाल प्रहरीले विज्ञप्ति नै निकालेर प्रसाईं पक्राउ नपरेको बताएको थियो। विशेष ब्युरोको प्रहरीले हतारमा दिएको सूचनाले समस्या पर्ने भएपछि त्यसबाट ट्विस्ट गर्न खोजिएको थियो, तर त्यसको भोलिपल्ट भने उनी पक्राउ परेको सूचना दिन केन्द्रीय प्रहरी बाध्य भयो। प्रसाईंलाई चैत 29 गते शुक्रबार झापाबाट विमान मार्फत काठमाडौँ ल्याई काठमाडौँ जिल्ला अदालतमा अनुसन्धानका लागि 12 दिनको म्याद लिइएको छ। प्रसाईसँगै पक्राउ परेका उनका सहयोगी दीपक खड्कालाई पनि अदालतले पहिलो पटक अनुसन्धानका लागि 12 दिनको समय उपलब्ध गराएको छ। यसरी नेपालमा भिड भड्काएर विध्वंस मचाएका प्रसाईं नेपालबाट भागेर भारत पुग्दा पनि उनी बेचैन थिए। कुनै पनि स्थानमा टिकेर बस्न सकेनन् भने भाग्ने व्यक्ति होइन भनी सेन्टिमेन्ट क्यास गर्न खोजेका प्रसाईं भारतको 5 राज्यको चक्कर लगाएर 4 सहरलाई सेल्टर बनाएर बसेको पाइएको छ। लोकतन्त्रमा शान्तिपूर्ण आन्दोलन अधिकार भए पनि हिंसा कुनै पनि अर्थमा स्वीकार्य हुन सक्दैन। जनता र देशको अवस्था बदल्न व्यवस्था नै बदल्न जरुरी देख्ने दुर्गा प्रसाईंहरूले भिडलाई उत्तेजित बनाउनुको साटो शान्तिपूर्ण अभियानलाई प्राथमिकता दिएको भए उनले सायद यो भागदौड र बेचैनी सहनु पर्ने थिएन होला।